Hello guys, welcome to my channel. आज चाहिँ मैले यो टुल्स अर्डर गरेको छु, देख्न सक्नुहुन्छ क्युआर पेमेन्टको। म यसलाई अनबक्सिङ गर्दैछु गाइज। क्यामेराम्यान आगे बढो, क्लोज चट चट्ट। यो टुल्स चाहिँ कस्तोमा आएको रहेछ, कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु है त गाइजहरू। चट्ट आउनुहोस् यता। यसमा पाउनुहुन्छ 46 पिसको सेट छ, 1/4 है त। यस्तोहरू देख्न सक्नुहुन्छ, एकदमै सानो पोर्टेबल र चट्ट बक्स पनि यस्तो छ। यसो हेर्दा बक्स चाहिँ मलाई खासै प्रिमियम लागेन, किनभने सस्तो चिजले बेसाले पखाला लाग्छ भने जस्तै। ओ भाइ, ल टुल्स त ठिक ठिकै छ। अब यहाँ मलाई काम गर्ने यो कतिको 14को रहेछ, तर यसको बिल्ड क्वालिटी चाहिँ लो छ मेरो विचारमा है त। बिल्ड क्वालिटी चाहिँ खासै ठिक छ जस्तो लागेन मलाई। हेर्न सक्नुहुन्छ, हेर्दा त दामी देखिएको छ। एलङ्की सानोदेखि ठुलोसम्मै छ। वाह, एलङ्की सानोदेखि ठुलोसम्मै छ। अरे वाह, वाह, ल देख्न सक्नुहुन्छ यसको प्राइस चाहिँ। वाह रे वाह रे वाह वाह। फर्स्टमा मैले के खोलौँ गाइज, के खोलौँ के खोलौँ के खोलौँ हो त हौ। यो चाहिँ कहाँ लाउने हो? यो नजान्नु पनि पाइन्छ त। अनि यसको के हुन्छ? ओहो, यो बाङ्गो टेढो गर्नु पनि मिल्ने रहेछ हो। अनि एउटा कुरा नबुझेको, यो चाहिँ केमा लाएर चलाउने हो त? खोइ त नि यहाँ खोइ त पस्दैन त। यहाँ लायो, अनि यसलाई यहाँ लायो, यहाँ लायो, खोइ त नि पस्दैन। कतिको हाल्नुपर्छ नि? अरे यो होला 5को हो, 5को होइन 6को होला, 6को। फेरि 5को पस्दैन, 6को ठुलो हुन्छ। अब यो पस्ने कुरै भएन। के हो, म त अलमल्लै परेँ त। टुल्स त आए। ए भाइ खोइ त हौ, म त के बुझिनँ त यो कतिमा हाल्नुपर्ने कतिमा हाल्नुपर्ने। कति हो? 7। यो पुरै खोल्नु मिल्ने रहेछ, तान्नु मिल्ने रहेछ। ल यार, चिजबिज त। अब यो लाएर चाहिँ अन्तिममा यही लाउने हो। होइन, यो त सबैमा ठिक हुन्छ नि त होइन। यिनीहरूमा चाहिँ के हाल्ने हो? यही हुन्छ। यिनीहरूमा पनि यही हुने रहेछ। अनि यो पनि हुन्छ होला यिनीहरूमा त होइन, ठुलोमा त। ल गाइस, बाइकमा चाहिँ यो टुल्स चाहिँ हुनैपर्छ भन्ने मलाई लागिरहेछ, किनभने अस्ति मेरो बाइक बिग्रेर म बिचमा एकदमै बिजोग भएँ गाइस। यो के के हो, के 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 हो, के के कताको कताको चलाउन चाहिँ आएन, तर टुल्सहरू चाहिँ यिनै हुन्। नयाँ साथीहरूले सबैजनाले सब्सक्राइब गर्न नभुलिदिनु होला। टुल्स चाहिँ यिनै हुन्। कताको यो कताको हो, यो कताको हो, यस्तो यो यता यता जता राखेर पनि हुन्छ होला मेरो ख्यालमा। यस्तो गरेर अब ठ्याक्क हेलो हेलो हेलो, अहिले म फेरि ल गाइज एकदम पोर्टेबल छ, सानो ठ्याक्क। त्यस पछाडि यस्तो गर्यो, यस्तो गर्यो। यो यसमा एउटा के रहेन रहेछ, ए सबै छ, किनभने यस्तो प्लस प्लस पनि छ गाइस। म खोलेर पनि देखाइहाल्छु यहाँ। अब मलाई प्लस कुन चाहिएको, यो चाहिएको होइन। अब यो पछाडि यो भइहाल्छ हामीसँग, यो ए यो होइन, यो भइहाल्छ। यो खत्त यहाँ लायो, खत्त लगाइसकेपछि हामीले यसलाई खोल्न सकियो। यस्तो गरेर सै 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 खोलिदिउँ। खोल्दैछ गाइस, खोल्दैछ। यो एकदम युजफुल लाग्यो मलाई होइन, एकदमै युज हुन्छ जस्तो लाग्यो। ट्राभल गर्दा कतै कतै चाहिँ नि जाँदा बोकिराख्यो भने चेन सेन टाइट गर्नुलाई देखि लिएर सबै कुरो आफैले गर्नुलाई ठिक हुन्छ जस्तो लागेर मैले चाहिँ मगाएको हो। चेन टाइट गर्यो, कहीँ नट सट भाँचिन्छ होइन। अब चट्ट खोइ त नि, मेकानिक जस्तो प्रोफेसनल जस्तै त गर्न सकिन्न क्यार, तर काम चलाउ गरिन्छ। खोइ खोइ खोल्नै मान्दैन त हौ। ओहो गाइस, यो मेरो चाहिँ फुटेको छ, त्यही भएर स्टार्ट हुनु मान्दैन। 1400 रुपियाँ पर्छ अर्को लिँदा। म यसैलाई जुगाड गर्ने सोचमा छु। ओहो, फुटिया रहेछ नि त स्वाट्टै। अरे के भयो? ल अब यो त खोलियो, अब यहाँबाट यो कसरी खोल्ने त? यो त फुल खोल्नु पर्ने रहेछ नि त। ल गाइस, यसको किल स्विच, मैले त यसलाई त दुई टुक्रै बनाएर निकालेँ त हौ। ओहो, दुई टुक्रै बनाउने हो र? यो त बेइज्जतै भइगयो नि, दुई टुक्रै बनाएर। अब यसलाई पनि खोलेर हेरौँ। मिस्त्री नै भइसकेपछि सबै खोलौँ न, किन चाहिँ यसको काम नगरे रहेछ भन्ने कुरो। यसले किन काम नगरेको त? केही त हुँदैन रहेछ होइन। सो फाइनली गाइस, यही हो हाम्रो 46 पिसको टुल्स।